एकपटक एकजना दार्शनिक मानिसले लेखन कार्यलाई विश्राम गरेर फुटबल खेल्न गएछन्। त्यहाँ पुग्दा उनले जे जति अनुभूतिजन्य ज्ञान पाए ती कुराहरू उनकै भाषामा तल पढ्न सकिन्छ। कसैका लागि फुटबल एउटा 3D स्पेसमा रहेको एउटा अब्जेक्ट जस्तो मात्र होला, तर कसैको लागि त्यही फुटबलभित्र पुरा युनिभर्स अटाएको हुन्छ। कसैलाई लाग्ला कि फुटबल भनेको समयलाई एक बिन्दुबाट अर्को बिन्दुमा कुदाउन आफैले कुदेर खेल्ने एक खेल हो, तर फुटबलले अनुशासन, मित्रता, चुनौती, टिमवर्क, प्रतिस्पर्धा आदि कुरा पनि सिकाउँछ। कसैले भनेको थियो कि जन्म र मृत्यु बीचको छोटो अवधि भनेको पनि एउटा खेल हो, जहाँ कसैको हारजित हुँदैन। यसलाई फुटबलसँग तुलना गर्दा फुटबलमा कहिलेकाहीँ प्रतिस्पर्धीले जितेर पनि हार्छन् र कहिले चाहिँ हारेर पनि जित्छन्। यही फुटबलले एउटा सिङ्गो मानिसलाई देशमा र देशलाई विश्वमा चिनाउँछ। फुटबल जब पोस्टमा छिरेर गोल लाग्छ तब हरेक सपोर्टरमा एउटा इमोसन ट्रिगर हुन्छ, जुन चिच्याट अनि उत्साहको रूपमा बाहिर निस्किएर आउँछ। कसैले भनेको थियो कि यो जन्म र मृत्यु बीचको छोटो अवधि भनेको पनि एउटा खेल जस्तै हो। आज कम्फोर्ट जोनको दायरालाई तोड्दै मैले आफ्नो न्युरोनको जालोलाई मजबुत बनाउन खेलकुद क्षेत्रको बारेमा पनि एक्सप्लोर गर्ने चाहना आयो र माउसीलीको जस्तो सानो संसारबाट आफूलाई बाहिर निकाल्दै म आफ्नै ठाउँ कमल 5 मा रहेको एउटा फुटबल ग्राउन्डमा एउटा दर्शक बन्न पुगेँ। त्यहाँ जे देखेँ त्यसले मेरो जीवनमा नयाँ आयाम थपे झैँ लाग्यो। कारणवश आजको दिन चाहिँ त्यति धेरै फुटबल खेल्न यहाँ पाल्नु भएको रहेनरहेछ, तर अर्को पटक म फेरि दोहोऱ्याएर यहाँ आउनेछु जब आजभन्दा बढी खेलप्रेमीले यो मैदान भरिभराउ हुन्छ।